भूपेन्द्र बडुवालका दुईटै आमा बुवालाई मेरो श्रद्धाङ्ग प्रणाम छ र तपाई सबै साथीहरूलाई। प्रहरी साथीहरू हो, हामीले बाटो बन्द गर्ने भनेको थियो आन्दोलनकारीहरूले बाटो बन्द नगर भनेर खुलायौँ। यसको मतलब तपाईँले जथाभावी गर भने होइन है। यो यहाँ अहिले अलिकति केही दुर्घटना घट्न सक्छ। दुर्घटना घट्नभन्दा अगाडि तपाईँ लम्कीमा यत्रो सशस्त्र प्रहरी छ, यत्रो ट्राफिक छ, यत्रो यहाँको इलाका प्रहरी छ, तपाईँको केही साथीहरूले यताबाट र उताबाट ट्राफिकलाई व्यवस्थापन गरेर दुर्घटना हुनबाट जोगाउन म हार्दिक अपिल गर्दछु। फेरि पनि अनुरोध गरेँ है, बाटो बन्द भएको थियो, हामीले यसलाई खुलाउनुहोस् भन्यौँ, किनकि अर्कालाई दुःख दिएर गर्ने आन्दोलनको हामी जहिले पनि विरुद्धमा छौँ हामी। त्यही भएर हामीले यो महेन्द्र राजमार्ग हामीले खुलायौँ। हामी अहिले पनि यसलाई महेन्द्र राजमार्ग भन्छौँ र लागू गर्छौँ पनि। फेरि जसले बनायो उसैको नाममा आउनुपर्छ, यसमा के दुःख मान्नुपर्ने कुरा छैन। इतिहास कहिल्यै पनि मर्दैन, इतिहास इतिहास हुन्छ। सर्वप्रथम त म आज यो विरोध सभा र्यालीमा भाषण गर्नमा आएको होइन। अघि धेरै मेरा पूर्ववक्ता साथीहरूले भन्नुभयो हाम्रो एकबद्धता छ। सरकार अहिले तीनवटा पार्टीले चलाइरहेछ मुख्यतया गठबन्धनमा। नेकपा माओवादी केन्द्र प्रचण्डको प्रचण्डजी, एकीकृत यस माधव कुमार नेपालजी र प्रधानमन्त्री शेरबहादुर देउवाजी। यी सबै पूर्ववक्ता साथीलाई आग्रह गर्छु, शेरबहादुर देउवालाई लम्की छिर्न नदिनुहोस्, सक्नुहुन्छ, छिर्न नदिनुहोस्। यहाँ मञ्चमा आएर एकबद्धता जनाउने भन्ने कुरा होइन। धनगढी एयरपोर्टमा बलक गर्नुहोस्, चिसापानीको पुलबाट पारीको पारी थुन्नुहोस्, त्यसपछि मात्र न्याय हुन्छ। तपाईँ कार्यकर्ता, राप्रपाका कार्यकर्ता जाने होइन, काङ्ग्रेसकै कार्यकर्ता जानुहोस्, तपाईँ रोक्नुहोस्। आज यहाँको नगर प्रमुख यहाँ उपस्थित हुनु भएन रे, तपाईँ कसको नगर प्रमुख? लम्कीका जनताको कि कुनै एउटा पार्टीको? यसको जवाब चाहिन्छ, चाहिन्छ जवाब। सरकारको तलब खाने, सरकारको सुविधा लिने, जनताको तलबबाट भत्ता पचाउने अनि जनतालाई गाह्रो पर्दाखेरि एउटा साथमा साथ र हातमा हात नहाल्न सक्ने जनप्रतिनिधि होइनन् कि यिनीहरू घन प्रतिनिधि हुन्। यी घन प्रतिनिधि यस्तो हुँदैन। अर्को कुरा भन्न चाहन्छु म, माधव कुमार नेपालजीलाई उहाँको सरकार छ अहिले, गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ। तपाईँ तमाम नेपाली काङ्ग्रेसका सारे कार्यकर्ता साथीहरू हो, धनगढी एयरपोर्टमा देउवालाई बलक गर्नुहोस्, चिसापानीको पुलभन्दा वारी आउन छिर्न नदिनुहोस्, त्यसपछि न्याय पाउँछ कि पाउँदैन जनताले। मञ्चमा आएर मैले एकबद्धता जनाएर भनेर हुनेवाला छैन। बीपीको एउटा कुरा फेरि पनि भन्छु तपाईँहरूलाई, विश्वेश्वर प्रसाद कोइरालाले एउटा कुरा भन्नुभएको छ, म आज पनि यो मैले भनेको होइन, उहाँले भन्नुभएको छ, फेरि पनि दोहोऱ्याएँ। के भन्नुभएको छ? नेतृत्वले गलत गर्यो भने त्यसलाई टुलु टुलु हेरेर बस्ने कि त त्यो दास हो कि त अवसरवादी हो। अहिले नेपाली काङ्ग्रेसका साथीहरूले त्यो कुरा बुझ्न आवश्यक छ। मञ्चमा आउने एकबद्धता छ भन्यो, टाउको हल्लायो ए बाबा। अनि माधव कुमार नेपाल आउँदाखेरि फुल र गुच्छा लगेर लाइन लाग्यो। यही हो, यही हो। मुख्यमन्त्री माओवादीको छन् यहाँबाट, कहाँ हुनुहुन्छ माओवादीका साथीहरू? जानुस् तीर्थलोचन भट्टजीको अफिसमा घेरा हाल्नुहोस् माओवादीका साथीहरू। न्याय नदी भोलिबाट सुखले हात्तीको दुईटा दाँत हुन्छ रे, दुईटा दाँत, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। यो नगर्दिन अनुरोध छ। यदि हुँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्रीलाई घेरा हाल्न सक्ने हिम्मत राख्छ, घेरा हाल्छौँ हामी। किनभने म यहाँ कसैको विरोध गर्न आएको होइन। भूपेन्द्र बडुवालको कुरा म काठमाडौँ हुँदाखेरि मैले सुनिरहेको थिएँ। भूपेन्द्र बडुवालको आज हत्या भयो, यसको मतलब भूपेन्द्र बडुवालको मात्र हत्या भएको होइन, तपाईँको आस्थाको हत्या भयो, भोलि तपाईँ आउने युवा पिँढीको हत्या भयो। ती अपराधीहरू ट्याटु खोपेर हिँडिरहेछन्। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साफ सुटर पठाउनुहोस्, ठोक्नुहोस् बीच बजारमा गोली, तपाईँको त्यसपछि थाहा हुन्छ भोलिपल्ट हत्या कम हुन्छ। गृहमन्त्रीलाई त्यतिखेर हामीले भेटेका पनि थियौँ। नेपाल प्रहरीको एआइजीलाई पनि भनेका थियौँ हामीले, तपाईँका साफ सुटरहरू कहाँ छन्? ढिँडोलाई जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै। किनभने लातले मान्ने मान्छे बातले मान्दैन। तिनीहरूलाई कानुनको यदि धज्जी उडाउँछन् भने अपराधी मान्छे मार्नेलाई नेपाल प्रहरीसँग भागे भने गोली ठोक्ने अधिकार छ, गोली ठोक्नुहोस्, जहाँ भेट्टायो त्यहीँ ठोक्नुहोस् भागेपछि, त्यसपछि भोलिपल्ट अपराध अन्त्य हुन्छ। यदि भूपेन्द्र बडुवालका हत्यारालाई चाँडैभन्दा चाँडै कारवाही गरिदिया भए, यदि निर्मलाका हत्यारालाई चाँडैभन्दा चाँडै कारवाही गरिदिया भए यहाँ अर्जुन दासको हत्या हुँदैन थियो। डराउँथे, काँप्थे, पिसाब फेर्थे। आज राजनीतिका नाममा धन्दा गर्ने, गुन्डा पाल्ने, अपराधी पाल्ने, अपराधी चरित्र पाल्ने, ती अपराधीहरूलाई संरक्षण गर्ने अनि मञ्चमा आएर हाम्रो एकीबद्धता छ भन्ने चल्दैन। तपाईँ यदि साँच्चै राष्ट्रवादी हो भने माकुनेलाई त्यहीँको त्यहीँ थुन्नुहोस्, सेरेलाई त्यहीँको त्यहीँ थुन्नुहोस्, त्यसपछि थाहा हुन्छ लम्कीबाट के हुन्छ। यहाँ त नगर प्रमुख पनि देखिन, जनताको मुद्दा हो। ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो भनिरहँदाखेरि बुझ्नुभयो, यहाँ कुनै व्यक्तिको कुरा होइन, यहाँ विधिको कुरा हो, यहाँ काङ्ग्रेसको मुद्दा हो। यो काङ्ग्रेस सरकारमा छ अहिले, सरकारमा भएको मन्त्रीले त्यो गर्न सक्दैनन्, सक्नुपर्छ, हिम्मत राख्नुपर्छ। यहाँको माननीय सांसद कहाँ हुनुहुन्छ? जनता मर्दाखेरि एकपटक उपस्थिति नहुने अनि चुनावमा हजुर नमस्कार गर्दै भोट माग्न आउने जुत्ताको माला लगाएर पठाउनुहोस्, त्यसपछि थाहा हुन्छ यिनीहरूलाई जनताको अधिकार के हो, जनताको कर्तव्य के हो। दिन हाट्दै मान्छे मारिन्छ, यो बम्बई हो भने गोली हान्न पाइने, चक्कु रोप्न पाइने हुँदा हुँदा नेपाल प्रहरीको असै हिसाबलाई तपाईँको धनगढीको जुगेडामा गोविन्द विक र जवान तपाईँको रामबहादुर साउदलाई घाँटी रेटी रेटी मारे। अनि नेपाल प्रहरी अनि ए कानुन छ भनेर बस्ने नेताका अगाडि पछाडि स्यालो हान्नका लागि जनताले तलब खुवाएका होइनन्। तिम्रा भरुवा बन्दुकको कुनै काम छैन भने किन अरू? मेरो आग्रह छ, जहिले पनि नेता आउँछ अनि चाकसी गर्नका लागि होइनन्। जनताले रगत र पसिना एक एक गरेर मेरो सुरक्षा होस् भनेर तपाईँलाई सम्मान गरेको छ। नेपाल प्रहरीको एउटा वर्दी लगाएको मान्छे देख्यो भने अपराधी डराउने बनाउनुपर्छ, थर थर काँप्ने र सडकमै तपाईँको सुरुवालमा पिसाब फेर्ने बनाउनुपर्छ, त्यसपछि मात्र यो देशमा कानुन हुन्छ। अनि तपाईँको हात गर्ने कानुन कस्तो हेर्नुहोस् त, अहिले प्रहरीको हत्या हुँदासम्म अब अहिले केही कसैले अपराध गर्यो, मैले अस्ति एक दिन देखेँ एकजना प्रहरीको असै हिसाब मजाले बसिरहेछ, एउटा आन्दोलनकारी त्यो गाडीले टुइङ टुइङ लात्ताले हानिरहेछ है, अनि पुलिस हेरेर बसिरहेछ। अनि त्यो प्रहरी हो कि यार ब्याङ्कको गार्ड हो भने के हो त्यो? नेपालको गृह मन्त्रालयले तपाईँलाई अधिकार दिएको छ, कुनै पनि ठाउँमा अहिले पनि यहीँनिर अपराध गर्यो भने तपाईँले समाएर त्यसलाई जेल हाल्ने, त्यसलाई तपाईँको अत्याचार गरेर यदि तपाईँको कानुनको उल्लङ्घन गरेर गोली हान्ने आदेशसम्म नेपाल सरकारले तपाईँलाई अधिकार दिएको छ। अनि तपाईँको अधिकारको प्रयोग नगर्ने, एकजना प्रहरीको असैको हत्या भयो अनि नेपाल प्रहरीको जवान साथीहरू जो काम गर्नेहरू कसरी आफ्नो आत्मबल बलियो हुन्छ? अब यहाँ त तपाईँको अस्ति एक दिन म एउटा कथा भन्न चाहन्छु। एउटा कार्यक्रममा गएको नेपाल प्रहरीको एसपीले सुरक्षा दिन सकेन, हेर्नुहोस् है हामीलाई। बरु कसले दियो भने पार्टीका कार्यकर्ताले सुरक्षा दिएर प्रहरी त तिनीहरू पो रहेछ नि त। सोध्नुपर्ने हजुर हामी यहाँ आइपुग्यौँ, तपाईँका पार्टीका कार्यकर्ताले सुरक्षा गरिदिनुहोस् न। अनि तलब के का लागि खान्छन् गृहमन्त्रीले? नेपाल प्रहरीलाई एउटा कुरा भन्न चाहन्छु म, पटक पटक हिजो अन्याय भयो भने हामी दरबारमा जान्थ्यौँ, दरबार हुन्थ्यो, दरबारले सुन्थ्यो। आज त्यो दरबार यिनीहरूले सडकमा पुर्याए, कहाँ जाउँ? राष्ट्रपति कहाँ? राष्ट्रपतिले अपराधीलाई बाहेक अर्कोलाई चिन्दै चिन्दैनन्, प्रत्येक पटक अपराधीलाई छुट दिन्छन्। उदाहरणका लागि चितवनमा हत्या गरिएका पौडेलजीका तपाईँको जसले चितवनमा पौडेललाई हत्या गरे नेवी सङ्घका पूर्व अध्यक्ष, उनैका हत्यारालाई गणतन्त्रको दिवसको दिनमा टीका लगाएर विद्यादेवी भण्डारीले छुट दिन्। हिजो न्याय नपाए कहाँ जानु रे? गोर्खा जानु भन्थे। त्यत्तिकै भने होइनन्, दरबार दरबार हो, अभिभावक अभिभावक हो। हामीले आज भूपेन्द्र बडुवालको यो केसमा यहाँको मुख्यमन्त्रीले काम नगरे भइदिया भए, गृहमन्त्रीले काम नगरेको भइदिया भए, प्रधानमन्त्रीले काम नगर्दा भए हामी बिन्ती चढाउन दरबार जान्थ्यौँ, दरबारले कारवाही गर्थ्यो, यिनीहरूलाई ठोक्थ्यो, समाउँथ्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो घुँडामा पाउ टेकेर। अब उही दरबार फालिदियौ, ल ल्याउ के गर्यो अरे थाहा छ एउटाले? खतरा तपाईँको घोडा बनाउँछु भन्दाखेरि ऊँट बन्यो रे क्या। संविधान लेख्यौ, म पढिदिउँ संविधानको एउटा दफा। 2074 साल भदौ 1 गतेदेखि एउटा नयाँ कानुन लागू गरे, प्रहरीको अधिकार सबै खोसिदिए। तपाईँको कसैको लेनदेन गर्यो भने चाहिँ अब प्रहरीले तपाईँको मुद्दा मिलाउन पाउँदैन, अदालत जाने, मुद्दा हाल्ने, वकिललाई घुस खुवाउने, 1 लाखको कारोबार छ भने 10 लाख घुस खुवाउने अनि त्यसपछि मुद्दा लिने। अदालत अदालत रहेन, प्रधानमन्त्री प्रधानमन्त्री भएनन्, एउटा सिर्फ दलालको दले बने अनि तपाईँको यो देश त्यो भएर यो अपराध बन्यो। अब यो व्यवस्था परिवर्तन गर्न आवश्यक छ। यदि कसैले छातीमा हात राखेर भन्छ भने यो देश आज पनि बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको हो, थियो र हुन्छ। अब यो कुरा ढुक्कका साथ रहनुहोस्। आज यहाँ आएर मान्छे मारेको छ, अपराध गरेको छ। अर्जुन दासको श्रीमती यहाँ मञ्चमा हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ। के अर्जुन दास मात्रै हो? भोलि तपाईँका छोराछोरीलाई मार्दैनन्? के नेपाली काङ्ग्रेसका केटाकेटीलाई मार्दैनन्? के तपाईँको नेकपा एकीकृत यसका कुनै पनि कार्यकर्ताको हत्या हुँदैन भोलि? अपराधी न तेरो न मेरो, कसैको हुँदैन। त्यसलाई कारवाही गर्नुहोस्। एकीबद्धता मञ्चमा होइन, माधव नेपाल धनगढी एयरपोर्टमा आए धनगढी एयरपोर्टमा रोक्नुहोस्, चिसापानीको पुलबाट यता आउन नदिनुहोस्, त्यसपछि मात्र तपाईँले न्याय पाउनुहुन्छ, होइन भने न्याय पाइँदैन। एउटा कुराको यो अस्तित्व रहोस्। आज हरेक युवालाई यो गरिया छ। म गृहमन्त्रीज्यूलाई यहीँबाट भन्न चाहन्छु, गृहमन्त्रीज्यू, ठेक्कापट्टा गर्ने होइन। यदि कुर्सीमा बस्ने हो भने भूपेन्द्र बडुवालका अपराधीलाई कारवाही गर्ने, होइन भने राजीनामा दिने, घर जाने, ठेक्कापट्टा गर्ने, मजाले बस्नुहोस्। तपाईँलाई केही अधिकार छैन। कहिलेकाहीँ त अचम्म लाग्छ मलाई, प्रधानमन्त्री शेरबहादुर देउवा कहाँको छोरा? कहाँको? सुदूरपश्चिमको चेला, सुदूरपश्चिमको छोरा प्रधानमन्त्री शेरबहादुर देउवा। निर्मलाको हत्या कञ्चनपुरमा हुन्छ, बलात्कारपछि हत्या हुन्छ, अर्जुन दासको घाँटी कैलालीमा काटिन्छ, भूपेन्द्र बडुवाललाई टिकापुरमा घोपी घोपी मारिन्छ, अनि ती प्रधानमन्त्री काठमाडौँमा बसेर अनि सुदूरका जनतालाई दुःख दिएर बस्ने। कहिलेकाहीँ फलामले फलामलाई काट्छ रे, तपाईँलाई थाहा छ? फलामले फलामलाई काट्छ रे, आफ्नाले आफ्नालाई दुःख दिन्छ भने यही हो, यही हो, यही हो, आफ्नाले आफ्नालाई दुःख दिन्छ भनेको। जनता बनाएको छ, अपराध गरेको छ। यो एउटा स्वतन्त्र देश हो, यो बम्बई होइन, कुनै तानाशाही जन्मिने होइन, यहाँ अपराधी जन्मिने होइन। यहाँ अपराधी जन्मिन्छ भने नेपाल प्रहरीलाई अहिले पनि अनुरोध छ गृहमन्त्रीज्यूलाई, ती भाग्ने भगौडालाई नेपालको कानुन अनुसार यदि आएनन् भने नेपाल कानुनमा प्रष्टै लेखिएको छ, भाग्ने अपराधीलाई टाउकामा ताकेर गोली हान्न पाउने अधिकार छ, फुल प्रयोग गर्नुहोस्। होइन भने नेताको वरिपरि अस्ति मैले नेकपा एमालेको कार्यक्रममा ती अपराधीलाई देखेका थिएँ मैले। प्रहरी कहाँ गयो, कुन दुलोमा छ? नेकपा एमालेको महाधिवेशन हुँदाखेरि उनीहरू चितवनमा हालेको फोटो छ। नेकपा एमाले यहीँका नेता भीम रावलजी कहाँ हुनुहुन्छ? उहाँले तिनलाई कारवाही गर्ने कि नगर्ने, गर्ने या नगर्ने, कि अपराधी संरक्षण गर्ने? अपराधीलाई संरक्षण नगर्नुहोस्। म अहिले पनि भन्न चाहन्छु, त्यो जसले अपराध गरे त्यो अपराधीका बाबुआमालाई म भन्न चाहन्छु, तपाईँका छोराहरूले भोलि तपाईँको घाँटी रेट्दैनन् भन्ने केही ग्यारेन्टी छैन। तपाईँको पनि भोलि घाँटी रेट्छन्, तपाईँको भोलि आफ्नै दिदीबहिनीको बलात्कार गर्छन् यिनीहरूले। किनभने अपराधी न तेरो न मेरो, कसैको पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो देशमा पार्टीका कार्यकर्ताहरू आउने कार्यक्रम गर्ने मात्रै भयो मेरा साथीहरू हो। मेरो आग्रह छ, मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको नेतृत्वलाई यदि खबरदारी गरे भने छिटोभन्दा छिटो अपराधी अहिलेको अहिले पक्राउ पर्छन्, कहीँ जान सक्दैनन्। मञ्चमा आउने प्रतिबद्धता जनाउने होइन। नेपाली काङ्ग्रेसका कुनै पनि सुदूरमा आउने नेतालाई धनगढी एयरपोर्टमा जाने, पत्र लिने, भूपेन्द्र बडुवाल र अर्जुन दास र निर्मलाका हत्यारालाई पक्राउ गर भन्ने, यदि पक्राउ गर्दैनौ भने धनगढी एयरपोर्टबाट भित्र उल्ने, त्यही बेलामा काठमाडौँ पठाइदिने, त्यो गर्ने। यहीँ अगाडिको चिसापानीको पुल छ, चिसापानीको पुललाई बन्द गर्ने हो भने एउटा नेता पनि सुदूरपश्चिममा आउन पाउँदैन, थाहा छ नि तपाईँलाई। चिसापानीको पुलमा बस्ने, फुलमाला लगेर तपाईँका प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्ने होइन, भूपेन्द्र बडुवालको फोटो लगेर अगाडि स्वागत गर्ने। कारवाही गर्छौ भने यता छिर्ने, होइन भने त्यहीँनिरबाट उता पठाइदिने, उताका उतै राख्ने, त्यो गर्ने हिम्मत छ? यदि त्यो हिम्मत छ भने मात्रै कारवाही हुन्छ, अनुरोध हुन्छ। अनि सरकार यिनीहरू चलाउने, सत्ता यिनीहरू चलाउने, अनि तिनका कार्यकर्ता आएर मञ्चमा एकीबद्धता छ यसो यसो गर्ने होइन, हुँदैन, यो पटक्कै हुँदैन। यहाँ मुख्यमन्त्री को छ?
नेकपा माओवादी केन्द्रका त्रिलोचन भट्ट माओवादीका छन् मुख्यमन्त्री। अघि एकजना माओवादीका पूर्ववक्ता साथीले बोल्नुभयो, के तपाईँको हिम्मत छ, के तपाईँको दम छ त्रिलोचन भट्टको अगाडि उभिएर भूपेन्द्र बडुवाललाई हत्या गरे मुख्यमन्त्रीज्यू, तपाईँ आउनुहोस् कैलालीको लम्कीमा, यहीँ आउनुहोस् र यहीँ कारवाही गर्ने मान्छेलाई पक्राउ गर्नलाई प्रहरी खटाउनुहोस् भन्ने अधिकार हिम्मत छ? त्यो हिम्मत गर्नुहोस्, तपाईँलाई साथ दिने हामी तमाम छौँ। हामीले गऱ्यौँ भने त के भन्लान्, ओ विपक्षी पार्टीको आयो हामीलाई आरोप लगायो। त्यो यहाँ पक्ष र विपक्षको कुरा होइन, न्याय र कानुनको कुरा हो, विधि र शासनको कुरा हो। यो अहिले भूपेन्द्र बडुवाल र अर्जुन दासका हत्यारालाई कारवाही गरिएन यदि भनेपछि भोलि अर्को भूपेन्द्र यहाँ मृत्यु हुन्छ, भोलि अर्को चेलीको यहाँ बलात्कार हुन्छ। नेपाल प्रहरीको ड्युटीमा बसेको प्रहरी, ड्युटीमा बसेको असै, नेपाल प्रहरीका असै गोविन्द विकलाई घाँटी रेटी रेटी मारे। नेपाल प्रहरीका साथीहरू तपाईँहरू सुरक्षित हुनुहुन्न। आज अर्जुन विक मऱ्यो, भोलि तपाईँ मर्नुहुन्छ। त्यही भएर मेरो आग्रह छ, अपराधीलाई कारवाही गर्नुहोस्। म त अहिले पनि भन्छु, अपराधीका बाबुआमाहरू हो, फोन गरेर छोरालाई पैसा पठाएर खर्च पठाउने होइन, भोलि तपाईँको घाँटी काट्छ। त्यसलाई छिटोभन्दा छिटो नेपाल बोलाएर, नेपालमा छ भने कहाँ छ बोलाएर कारवाही गरेर जेल सजाय हाल्नुहोस्। र अब नेपालमा कानुन परिवर्तन गर्न आवश्यक छ। यो देशमा हत्यारालाई फाँसीको सजाय नहुँदासम्म कहिले पनि हत्याराले हत्या गर्न बन्द गर्दैन। हत्या गर्ने अनि त्यसलाई राजनीतिक आँट दिने, ओहो क्रान्तिकारी भन्ने, फेरि संसारमा कहिल्यै पनि हत्या गरेर क्रान्तिकारी बन्दैन। त्यो हत्यारा हो, हत्यारा थियो, हत्यारा हुनेछ। त्यसलाई इतिहासले कहिले पनि दम्म गर्दैन। मान्छे मार्दैमा यदि क्रान्तिकारी हुने भइदिए भए दाउद इब्राहिम क्रान्तिकारी हुन्थ्यो। यदि मान्छे मार्दैमा क्रान्तिकारी हुने भइदिए भए छोटा राजन क्रान्तिकारी हुन्थ्यो। मान्छे मारेर अपराधी भइन्छ, क्रान्तिकारी होइन। यो कुरा स्वीकार्नुहोस्, यो कुरा जवाबमा माग्नुहोस्। दुईजना मान्छे गएर ड्याममा गोली हानेर मार्ने अनि पार्टीको पर्छ पार्टी भन्ने एउटा चन्दा पठाउने, चन्दा नदिएर मान्छे मार्ने प्रवृत्तिको विकास भयो। त्यही भएर अपराधीहरू भए। जो अपराधी छन्, जो 17,000 मान्छे मारेका मान्छेहरू सरकारमा छन्, अनि अहिले तलका छोटा छोटा अपराधीले के सोच्छन्, 17,000 मारे त सरकारमा छ, हामी एक मारेपछि के हुन्छ भनेर मारिरहेछन्। अपराधीलाई हेक पुर्याउनुपर्छ, अपराधीलाई कानुनी सजाय हुनुपर्छ। कहिल्यै पनि हत्या गरेर क्रान्ति हुँदैन, हिंसा गरेर क्रान्ति हुँदैन, क्रान्ति विचारले हुन्छ। तपाईँलाई म एउटा कुरा भन्छु, मार्क्सले भनेको कुरो सुन्नुहोस्। एउटा कुरो मार्क्सले भन्नुभयो, कहिल्यै पनि क्रान्ति भौतिक हुँदैन, क्रान्ति विचार हुन्छ। विचार गर्न नसक्नेले आक्रमण गर्छ। अब यस्ता किसिमका जघन्य अपराधले गर्दा अपराध बढिरहेको छ। अहिले नेपाल प्रहरीलाई तपाईँले दोष दिनुहुन्छ, म एक दुईवटा कुरा भन्छु। नेपाल प्रहरीको यहाँको प्रहरी प्रमुखको सम्पत्ति चेक गर्नुहोस् न, थाहा भइहाल्छ नि। अपराधीलाई बचाउनका लागि पैसा लिएर बार्गेनिङ गरेको सम्पत्ति कि त श्रीमतीलाई तिलहरी किन्दै होलान्, कि त श्रीमतीको मङ्गलसूत्र होला, कि त छोरो विदेश पढा होला, कि त कुनै ठाउँमा सम्पत्ति जोडेर राख्या होला। पैसा त बुझो हाले त छैन होला के अरे। यहाँको सिडिओ तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रमुख जिल्ला अधिकारीको सम्पत्ति चेक गर्नका लागि म यहाँबाट हार्दिक अपिल गर्छु र तपाईँलाई बाचा गर्छु, राष्ट्रिय सम्पत्ति शुद्धिकरणमा यहाँको तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रहरी प्रमुख र तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई म यहाँबाट भन्छु, सम्पत्ति शुद्धिकरणमा अबको एक हप्ताभित्र मुद्दा दर्ता गर्छु काठमाडौँमा म यिनीहरूको। त्यसपछि थाहा हुन्छ यिनीहरूको सम्पत्ति कहाँ छ। हत्या गर्ने, हिंसा गर्ने अपराधीलाई बचाउनका लागि तपाईँको के अहिले म आरोप लगाउँदिनँ, अधिकार छ, नेपालका हरेक नागरिकलाई अधिकार छ, कुनै पनि सार्वजनिक स्थलमा बसेको व्यक्तिको सम्पत्ति चेक र जाँच गर्न पाउने अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सम्पत्ति शुद्धिकरणमा तपाईँहरूलाई बाचाका साथ भन्छु, प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानको प्रमुख यी तिनटैजनाको सम्पत्ति चेकका लागि सम्पत्ति शुद्धिकरणमा मुद्दा दिने म यहाँबाट तपाईँलाई घोषणा गर्न चाहन्छु। नेपाल प्रहरी विश्वको उत्कृष्ट प्रहरी छ भन्छन्, मेडल लिँदा फेरि सिङ्गापुर प्रहरीभन्दा सेकेन्डमा आउँछ अरे। त्यो साध्य कुरा पनि हो। ठुला ठुला अपराधीलाई पक्राउ गरेका छ, तर राजनीतिक आँटमा लागेको एकजना व्यक्तिलाई छुन पनि सक्दैन नेपाल प्रहरी। त्यसको पनि आफ्नै पीडा छ।
बिचरा इन्सपेक्टरबाट डिएसपी हुनका लागि मन्त्रीको घरमा पैसाको बिटो र लड्डु लिएर जानुपर्ने। किन थाहा छ? कुनै पनि प्रहरीको बढुवा र सरुवा मन्त्री परिषदले गर्ने काम रोक्नुहोस्, विभागले गर्नुहोस्। एकजना अपराधी काण्डमा राजनीति गर्ने मान्छे कोही पनि यो देशमा तपाईँको जीवित रहँदैन अनि शून्य जनता हुन्छ। अहिले के गरेका छन् यिनीहरूले? स्थानीय तहमा आउने, लुट्ने, प्रहरी किन्ने, प्रशासन किन्ने, अनि के भन्छन् थाहा छ? भाग लाउँछन् ठ्याक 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 पारेर। ओए यो त काङ्ग्रेसको मान्छे हो, यसलाई कैलालीको सिडिओ बनाइदिउँ। होइन, यो पुलिस चाहिँ मेरो हो है, किनकि यो एसपी अस्ति मेरो घरमा आएको थियो, यसलाई कैलालीको प्रहरी प्रमुख बनाइदिउँ। प्रहरी के तपाईँको दास हो कि प्रहरी सेक्युरिटी गार्ड हो? प्रहरी राष्ट्रको सेवक हो, नेपालको कानुन अन्तर्गत बस्छ। यो परम्पराको अन्त्य गर्नका लागि हामीले राजनीतिक एजेन्डा उठायौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छौँ, शक्तिशाली कार्यकारी गर्छौँ, उसको बोली कानुन बनाउँछौँ, डेमोक्रेसी गर्छौँ हामी। त्यसपछि अभिभावकहरूमा राजतन्त्र राख्छौँ, यो देशमा ल्याउँछौँ हामी। किन ल्याउँछौँ भने अहिले अपराध भइदिए भए दरबारमा जान्थ्यौँ हामी। दरबारमा धेरै कुरा भएका छन्, तपाईँ सुन्नुहोस् एकछिन। स्वयं राजा महेन्द्रका ससुराले अपराध गरेपछि राजा महेन्द्र कहाँ पुगिसकेपछि आफ्नै ससुराले थुनाएको इतिहास छ यहाँ, जीवित छ इतिहास। कहाँ जाने, कहाँ जाउँ ल भन्नुहोस्? न्याय नपाए कहाँ जाने? सर्वोच्चमा जाउँ, पैसा नखाइकन वकिलले फैसलै गर्दैन। सिडिओ कार्यालयमा जाउँ, ए भोलि आऊ पर्सि आऊ भनेर पठाइदिन्छ। मुख्यमन्त्री कहाँ जाउँ, अब मुख्यमन्त्री हो कि होइन थाहा पनि छैन, थाहै छैन। के का लागि राख्या त्यो सेतो हात्ती किन पाले? न कुनै कानुनमा काम छ, न कुनै विकासमा काम छ। खरबौँको बजेट खाने अनि अगाडि पछाडि पुलिस लाएर हिँड्नलाई राखिँदैन। सङ्घीयतामा प्रदेशको खारेज गर्छौँ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा लगानी गर्छौँ। यो किसिमले हामीले उठायौँ। अर्को एउटा एजेन्डा किन उठायौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ यहाँ। यदि नेपालका कुनै पनि सरकारी कर्मचारीलाई सरुवा र बढुवा गर्ने अधिकार मन्त्री परिषदबाट निकाल्ने हो भने, मन्त्री परिषदलाई नदिने हो भने कर्मचारी स्वतन्त्र हुन्छ। कर्मचारी यदि स्वतन्त्र भयो भने, त्यसले आज भूपेन्द्र बडुवालका अपराधीलाई पक्राउ गर्थ्यो होला। बुझ्नुभयो? किनकि कर्मचारी के भयो यहाँ थाहा छ? कर्मचारी पार्टीको आउँछ यसो फोन घुमाएर, ए पक्राउ गर्न लाग्यो अपराधीलाई भन्दाखेरि माथिबाट फोन आउँछ, ए त त्यहाँ बस्ने कि सरुवा हुने? नेताको फोन माथिबाट। बिचरा सरुवा हुनुभन्दा यहीँ बस्न चाहन्छ अनि अपराधी पक्राउ गर्दैन। त्यही भएर अबको निर्वाचनको मुद्दा नेपालको कुनै पनि सरकारी कर्मचारी स्थायी हुँदैन, अस्थायी हुन्छ। र कुनै पनि कर्मचारीलाई सरुवा र बढुवा गर्ने अधिकार मन्त्री परिषदको हुँदैन। यो बनाऊ, देशका पलट हुन्छ, मुलुक सुशासनयुक्त हुन्छ। याद छ तपाईँलाई? तपाईँका बुवा आमालाई सोध्नुहोस्, अङ्कललाई सोध्नुहोस्, हिजो राजाका पालामा एउटा चिज हुन्थ्यो, यसो यहाँनिर कपाल काटेका, आधा कपाल है काटेका, ड्रेस नलगाएका कुनै पनि मान्छे कुनै पनि सरकारी कार्यालयमा आयो भने सरकारी कर्मचारी थुत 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 काँपेर त्यहीँ पिसाब फेर्थे अनि जनताको काम गर्थे क्या, किनकि राजाले पठाएका मान्छे हुन् भन्थे। बुझ्नुभयो? आज नेपाल प्रहरीको तीन तारे फुली लगाएको एसपी साहब एउटा सरकारी कार्यालयको खरदारसँग सँगै बसे पनि उसले घुस खान छोड्दैन, त्यहीँनिर घुस खाइदिन्छ। यो कानुनको परिवर्तन आवश्यक छ, डरको आवश्यकता छ, प्रजातान्त्रिक डरको आवश्यकता छ। यो भएन भने मुलुक बन्दैन। छाडातन्त्रको आवश्यक छैन, लोकतन्त्र हो तर यो छाडातन्त्र बन्न दिनु हुँदैन। यसलाई सबक सिकाउन आवश्यक छ। संसारका अमेरिका जस्तो प्रजातान्त्रिक देशमा फाँसीको कानुन छ, छ कि छैन? अमेरिकामा अपराधीले अपराध गर्यो भने मेडिसिन दिएर मारिन्छ, अनि हाम्रो देशमा जिउँदै निर्मलालाई हत्या गर्यो भने 2 वर्ष जेल हालेर तेस्रो वर्ष फुलमाला लगाएर घुमेर हिँड्छ। अनि यस्तो कानुन हुन्छ? कानुन परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने, अपराधीलाई फाँसी नै सजाय गर्ने कानुन ल्याउँ, त्यसपछि तपाईँको यो देश कहाँ पलट हुन्छ। अपराधीले अपराधसम्म पनि बोल्न पाउँदैन। धेरैले भन्नुभयो, अर्जुन दासको हत्याको भिडियो हेर्नुभयो नि तपाईँले? अफगानिस्तानमा तालिबानले युद्ध गर्दाखेरि तालिबानले पनि यस्तो हत्याको भिडियो कहिले पनि सार्वजनिक गरेनन्। 12 जना नेपालीलाई इराकमा मारे, तिनले मात्रै सार्वजनिक गरेका थिए। इराकमा मार्ने 12 जनालाई मार्ने ती अपराधी र यो कैलालीमा बस्ने अपराधीको सम्बन्ध एउटै देखियो, प्रवृत्ति एउटै देखियो। यी खतरनाक छन्। नेपाल प्रहरीको गृहमन्त्रीज्यूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले खुला छोड्नुभयो भने यी साँडेहरू भोलि आएर अर्को अर्जुन दास बनाउँछन्, अर्कालाई मार्छन्। पक्राउ गर्नुहोस्, पक्राउ गरेर भाग्यो भनेपछि कानुन प्रयोग गरेर तपाईँको के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ नि, हिजो गरे हो त्यो गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, हत्या गर्ने, भिडियो बनाउने बाबा कति अपराधी, अनि कहाँ लुकेका छन्? सिङ्गापुर गएका छन्। इन्टरपोललाई चिठी किन नकाटे? म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, इन्टरपोललाई चिठी किन नकाटेको? भारतीय प्रहरीलाई किन खबर नगरेको? भारतको चेन्नईमा छ भने पक्राउ पर्छ, भारतको दिल्लीमा छ भने पक्राउ पर्छ, वनवासमा भने पक्राउ पर्छ। पक्राउ गर्न सकिन्छ। अपराधीलाई संरक्षण गर्ने किसिमको राजनीति यो देशमा बन्यो। अहिले पनि सोध्नुहोस् त, यहीँ टिकापुरमा, यही उसमा के अरे यही लम्कीमा अलिअलि गुन्डागर्दी गर्यो भने त्यो नेता बनिहाल्छ, डन भन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतले, प्रवक्ताका हैसियतले भन्छु, डनगिरीलाई मनगिरी बनाउँछौँ हामी, 100% बनाउँछौँ। यो ध्रुव सत्य कुरा हो, हेर्दै जानु होला। शासनमा व्यापक परिवर्तन गरिन्छ, जनताको शासन के हो गरिन्छ। धेरैले भन्नुहुन्थ्यो नि, ए बुढा बुढा नेता भए भने हामी 30 वर्षको छौँ, पत्याउनुहोस् एकपटक, देशलाई कायापलट गर्न सक्ने क्षमता राख्छौँ र गर्छौँ, हामी गर्छौँ। एउटा विदेशको कोही 25, 35, 40 वर्षको मान्छे केही भयो भने फेसबुकमा स्ट्याटस लेख्ने, अनि नेपालमा 30, 35, 32 वर्षका केटा मान्छेहरू राजनीतिमा आयो भने अनि त्यसको विरोध गर्ने, अनि देश बन्छ? बन्दैन। मुलुकलाई कायापलट गर्न आवश्यक छ। अघि पनि भने नि, यो राजमार्गको नाम के राख्ने रे? पूर्व पश्चिम रे। राजा महेन्द्रले बनाएको राजमार्ग हो, महेन्द्रै राजमार्ग हुन्छ। कसैको टाउको फुट्न मन छ भने फुटाल, केही फरक पर्दैन, जसले बनायो त्यसको हुन्छ। यहीँ अगाडि टिकापुर छ, टिकापुर राजा महेन्द्रको सोचले बनेको हो। कस्तो विडम्बना हेर्नुहोस् त, टिकापुरमा जग्गा महेन्द्र सरकारले दिएर माथिबाट मान्छेलाई राख्ने, अनि फोटो चाहिँ मार्क्सको राख्ने फेरि है अगाडि। यस्ता जनता हौँ हामी, बडा गजबका जनता छौँ। किन तपाईँको यो देश बन्दैन भने चुनाव जतिखेर आउँछ त्यतिखेर तपाईँ अपराधीलाई जिताइदिनुहुन्छ, फटालाई जिताउनुहुन्छ। त्यो दोष तपाईँ हामी नै हो यसको दोषी। म अहिले पनि घोषणा गर्न चाहन्छु, अब आउने निर्वाचनमा अहिले जो सरकारमा छन् यिनीहरूसँग पैसा टन्नै छ, यिनीहरूले आफ्नो बाबुबाजे बेचेर ल्याएको सम्पत्ति होइन है। कहाँ गरेको? ऊ अगाडिको बाटो देख्नु भएको छ, यी लल्ठ्याङ मल्ठ्याङ टिकापुरको बाटो, यो लल्ठ्याङ मल्ठ्याङ अगाडिको त्यो खोलाको किनारको रेत देख्नु भएको छ त्यहाँ अगाडि। अघि मैले माथिबाट हेरेको कर्णाली नदी हो कि कतैको तपाईँको उसको नदी रे, त्यो तपाईँको मरुभूमिमा बगेको नदी जस्तो बनाएका छन् खनेर। त्यो पैसा छ तपाईँको घर घरमा आएको बजेट। यहाँ लम्कीमा कति छ बजेट? यहाँ आज आएनछन् महामहिमज्यू, म सुनाउनेवाला थिएँ महामहिमज्यूलाई। यो पैसा कहाँ छ? जनतालाई दिइहाल है, भोलि खबरदारी होला। लम्कीमा 22 करोड 3,19,000को बेरुजो गरेका छन्। को छन् नगर प्रमुख? न त मेरो दादा न त काका, म चिन्दिनँ कुन पार्टीको। यो पैसा भराउनुपर्छ, यो पैसा भराउनुपर्छ। अर्को लम्कीमा 3 वर्षमा बजेट कति आएको छ लम्की चुवामा थाहा छ? पैसा छैन भन्छन् यिनीहरूले। 2 अर्ब 45 करोड 86 लाख रुपैयाँ 3 वर्षमा आएको छ। त्यो पैसा यहाँ खर्च गरिदिया भइदिया भए आज एकजना मान्छे स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन थियो। यही बजेटबाट लगाउनुहुन्थ्यो। तपाईँलाई उपचार गर्नका लागि नेपालगञ्ज लानु पर्दैन थियो, यहीँ लम्कीमा उपचार गर्न सकिन्थ्यो। अर्को हेर्नुहोस्, 37 करोड 7,83,000 रुपैयाँ शीर्षक बिना।
मलाई लाग्छ आज 4-4 महिना भइसक्दा पनि आज भूपेन्द्र बडुवाल र अर्जुन दास जस्ता कलिला युवा भाइहरूको विध्वंस तरिकाले हत्या गरियो। तर यो सरकार, मलाई लाग्छ सुदूरपश्चिमको सरकार अथवा केन्द्रीय सरकार यो राष्ट्रिय लेभलमा लम्कीबाट विरोध सभा हुँदै गर्दा राष्ट्रिय स्तरमा पनि यसको काठमाडौँमा पनि सरकारकै मुटुमा टेकेर पनि जबरजस्त तरिकाले आन्दोलन गर्यो न्यायका निमित्त। नेपाली जनताले न्याय उल्टो पाएन, उल्टो चाहिँ कुटाइ पाए। न्याय माग्दै गर्दा नेपाली जनताले उल्टो कुटाइ खानुपर्ने अवस्था यो कुन देशको नियम र कुन देशको कानुनमा छ मलाई थाहा छैन, तर नेपालमा छ।
तपाईलाई कुनै न्याय माग्न जाँदै गर्दा यहाँ न्याय नपाइने, उसको सुनाइ नहुने, बरु उसमाथि दमन हुने, उसमाथि अत्याचार हुने, उसमाथि बरु शोषण हुने काम यो राज्यले गरेको छ। बरु पीडितलाई न्याय नपाइने, न्याय नदिने देश भनेर अङ्कित गर्दा अन्तर्राष्ट्रिय अदालतमा पनि त्यसको सायद लेखाजोखा होला। हामीले हेर्दै गर्दा आज कैलालीको पूर्वी बेल्टमा एउटा त्रासको माहौल भइरहेको छ। सामान्य मान्छे आजाद भएर स्वतन्त्र भएर हिँड्ने अवस्था त्यो खालको वातावरण देखिँदैन। आज दिदीबहिनीहरू सुरक्षित महसुस गरेको अवस्था छैन। विद्यालयमा जाने भाइ बहिनीहरू साँझ विद्यालय गएको बेला साँझ फर्किने कि नफर्किने भन्ने त्यो खालको अवस्था देखिन्छ। सम्पूर्ण स्वतन्त्र नागरिक मान्छेहरू त्यो तरिकाले स्वतन्त्र तरिकाले हिँड्ने अवस्था देखिँदैन। त्यस आधारमा म के भन्न चाहन्छु भने यो राज्य सरकारले अथवा यो सरकारले प्रत्येक नेपाली नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन नसकेको अवस्था छ। मलाई लाग्छ हाम्रो पार्टी सरकारमा छ, तर सरकारमा भए तापनि न्याय भनेको न्याय हुन्छ। यदि न्याय पार्टी सरकारमा होस् या जुनसुकै ठाउँमा होस्, एउटा आम नेपाली जनतालाई न्याय हुँदैन भने त्यसको के हो त भने त्यो सरकारमा रहेको पनि महसुस हुँदैन आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा प्रत्येक नेपाली नागरिकले सुरक्षाको प्रत्याभूतिको महसुस गर्न पाएका छैनन्। आज मलाई लाग्छ यो विरोध सभामा मैले मेरो पार्टीको धेरै व्याख्या गर्न आवश्यक छैन। यद्यपि म एउटा आस्था र विचार राख्ने एउटा सामान्य नागरिक भए तापनि यो नैतिक अधिकार हो। तर सम्पूर्ण नेपाली जनता आज हामी कुन अवस्थामा देश गुज्रिएको छ, कुन अवस्थामा नेपाली जनता भौतारिन बाध्य भएको छन् भन्ने प्रमुख विषय त्यतातिर केन्द्रित हुन्छ। त्यस आधारमा आज सुदूरपश्चिमका सरकारले यो भूपेन्द्र बडुवाल भाइको हत्या भइसकेको 2 महिनापछि तपाईँको गएर अर्को हत्या गरिएको छ, जो कि तालिबानमा पाकिस्तानमा मुस्लिम कट्टरपन्थीहरूले पनि त्यस्तो खालको विध्वंस तरिकाले हत्या गर्दैनन्। त्यो हत्या चाहिँ तपाईँको गएर नेपालमा भयो। यो यस्ता अपराधीहरूलाई कारवाही गर्नका लागि तपाईँको सरकारले निश्चित कुनै कानुन र नियम बनाउने कि नबनाउने, अथवा त्यस्तो प्रावधान छैन भने यदि तपाईँको त्यो सदनभित्र संसदभित्र तपाईँको त्यसलाई चाहिँ तपाईँको संशोधन गरियोस् र यस्ता अपराधीहरूलाई तपाईँको गरेर चाहिँ बलात्कार गर्ने र विध्वंस तरिकाले हत्या गर्ने मान्छेलाई फाँसीको सजाको चाहिँ सजाय होस् भन्ने चाहिँ तपाईँको गरेर चाहिँ हाम्रो माग छ। त्यसपछि म के भन्न चाहन्छु त भने आज मान्छे हामीले हेऱ्यौँ, रुकुम र जाजरकोटमा तपाईँको नवराज विक, पश्चिममा तपाईँको निर्मला पन्त, सुदूरपश्चिमको प्रवेशद्वारमा भूपेन्द्र बडुवाल र अर्जुन दासको हत्या हुँदै गर्दा आज कोही पनि नागरिक सुरक्षितको सुरक्षाको महसुस या सुरक्षाको शान्तिको प्रत्याभूति हामीले महसुस गरेका छैनन् आदरणीय जनसमुदायहरू। त्यस मानमा म के भन्न चाहन्छु भने विशेष गरेर सरकारलाई, यो राज्यलाई यदि तपाईँहरूले यस्ता अपराधीहरूलाई कारवाही गर्न सक्नुहुन्न भने त्यो अधिकार नेपाली जनतालाई दियो, यो मासलाई दियोस्, हामी कारवाही गरेर देखाउँछौँ। हामी कुनै पनि अपराधीहरू या कुनै पनि समाजमा उद्दण्ड मचाउने र साम्प्रदायिक दङ्गा फैलाउने अथवा महिलामाथि हिंसा गर्ने अपराधीहरूलाई कारवाही गर्ने अधिकार चाहिँ यदि सरकारलाई छैन भने त्यो जनतालाई दियोस्, त्यसको परिणाम नेपाली जनताले दिनेछन्। मलाई लाग्छ हिजो 104 वर्षीय जहानिया राणाको अन्त्य गर्नका लागि नेपाली जनताले आफ्नो टाउकामा कफन बाँधेर रोडमा उत्रेका थिए। नेपालमा राजतन्त्रको अन्त्य गर्नका लागि 2200-2400 राजा र राजौटीहरूलाई तहस नहस गरेर नेपाली जनताले नेपालमा लोकतन्त्र गणतन्त्र स्थापित गरेका थिए। म अहिले पनि भन्न चाहन्छु, नेपालमा लोकतन्त्र गणतन्त्रको सुव्यवस्था र सुशासन र शान्तिको प्रत्याभूति नेपाली जनताले पाएन भने खबरदार राज्य चलाउने अपराधीहरू, यदि तपाईँहरूले यस्तै तरिकाको यदि देश चल्ने हो र शासन व्यवस्था हुने हो भने खबरदार गर्न नेपाली जनताले फेरि एकपल्ट गर्न सक्छन्। त्यस आधारमा म के भन्न चाहन्छु भने अहिले पनि न्यायको रूपमा चाहिँ नेपाली जनताले जुन खालको यहाँ हामीले हेरेका छौँ, लोकतन्त्रको नाममा गणतन्त्रको नाममा बर्मलुट भएको छ। प्रमुख अतिथि कमरेडले यो विषयमा मलाई लाग्छ, सरी, प्रमुख अतिथिज्यूले यो विषयमा उहाँले भन्नुहुने होला, किन भन्दा उहाँ सामाजिक अभियन्ता पनि हो, उहाँलाई यो विषयमा पुख्त ज्ञान छ। तर मैले र हाम्रो पार्टीले भन्दै गर्दा के हो त भने गणतन्त्र र लोकतन्त्रको अभ्यास गर्नका लागि नेपाली जनताले तपाईँको भ्रष्टाचारको न्यूनीकरण हुनु स्वाभाविक छ, सुशासनको व्यवस्था हुनु स्वाभाविक छ, सुरक्षाको प्रत्याभूति नेपाली जनताले पाउनु सुनिश्चित छ। त्यस आधारमा मैले भन्न चाहेको के हो त भने यदि यो लोकतन्त्र गणतन्त्रमा पनि यो हिजोका जस्तै छोटे राजाहरू बल्नु उर्मुराएका छन्, यिनीहरूको निगरानीमा अझै पनि भ्रष्टाचार नियन्त्रण भएको छैन। यदि यस्तो भयो भने के हो त भने भोलि जनताले यसको ठाडो जवाब दिनेछन् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। अन्तमा यो घटनामा जो विध्वंसक तरिकाले हत्या भएका भाइ भूपेन्द्र बडुवाल, अर्जुन दास लगायतका यो सुदूरपश्चिममा थुप्रै यस्ता बलात्कृत भएर हत्या गरिएका भाइ बहिनीहरूमाथि संवेदना प्रकट गर्न चाहन्छु। र विशेष गरेर मलाई के लाग्छ भने अहिले पनि यदि तपाईँको गरेर चाहिँ यस्तै खालको अवस्था हुने हो भने नेपाली जनताले एकपटक फेरि आँधी हुरी ल्याउनेछन्। यस्ता अपराधीहरूलाई चिन्नुहोला। यहाँहरूको बिचमा फेरि अब चुनाव आउँदैछ, स्थानीय चुनाव आउँदैछ। यो स्थानीय चुनावमा मिठा मिठा चिप्ला चिप्ला कुरा ल्याएर तपाईँहरूको माझमा जनतालाई भरम फाल्न सक्छन्, तर निष्पक्ष स्वतन्त्र मान्छेले यहाँहरूलाई चाहिँ यहाँ जिताउनु हुनेछ अथवा सहयोग।
र यो यस्तो क्षेत्र हो, हामीले न्यायका लागि हरेक ठाउँबाट यो ठाउँमा आवाज उठाउने ठाउँ यो हो। तर मैले आज कल्पना गरेको थिएन। मलाई लाग्छ मेरो बाल्यकालदेखि आजको जीवन मैले यो लम्की चौरामा बिताएको छु। यस्तो बाध्यता, यो आम सभा गरेको जस्तो, यो वृहत भेला गरेको जस्तो न्यायको आवाज उठाउनु पर्ने बाध्यता आज यो सरकारले बनायो, यो न्यायालयले बनायो। मसँग यी शब्दहरू छैनन्। कुन शब्दले म सम्बोधन गरौँ, म कुन शब्दले गाली गरौँ, म कुन शब्दहरू व्यक्त गरौँ, मसँग अहिले कुनै शब्दहरू छैनन्। आज 4 महिना पुरा भइसकेको छ। हामी आजका दिन पनि न्याय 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 भन्दै सडकमा आउनु परेको छ। या त्यो भूपेन्द्र बडवालको होस् या अर्जुन दासको होस्, आज हामी न्याय न्याय भन्दै सडकमा आइरहेका छौँ। म विनम्रताका पूर्वक भन्न चाहन्छु, हामी हरेक कालखण्डमा यसै गरी न्यायका लागि हामी सडकमा आइरहेका छौँ। अन्ततः न्याय मरेको आभास आज हामीले गरिरहेका छौँ। म यो सरकारलाई अनुरोध गर्न चाहन्छु, यी थुप्रै आमा बुवा दाजुभाइहरूका आँखा रसाइरहेका छन्, सरकारले न्याय दिएको अनुभूति बनाओस्। म यी शब्द राख्न चाहन्छु, जस्तो सुकै परिस्थितिमा पनि सरकारले संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारबाही दियोस् र थुप्रै दोषीहरूलाई उम्क्याउने प्रयत्न गरेको कुरा पनि सुन्नमा पाएको छ। जस्तो सुकै कदम उठाउन परोस् सरकार, तर यी आमा बुवा दाजुभाइका आँखामा, मन मस्तिष्कमा न्यायको अनुभूति दिलाइदियोस् भन्ने कुरा राख्दै पुनः पनि अर्जुन दास र भूपेन्द्र बडवाललाई न्याय दियोस् भन्ने कुरा राख्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।